धन्यवाद रेणु, तिम्रो यो गुण म जिन्दगीभर बिर्सिन्न।
अब त भन, तिमी मबाट यो सब त किन गराइरहेका छौ? थाहा छ मेरो यो व्यवहारले पूजालाई कस्तो भयो होला?
थाहा छ, थाहा पाएर पनि यो सब नाटक मैले गर्नै पर्छ रेणु।
तर किन?
पछि तिमीले जान्न चाहेको भन्दा बढी नै थाहा पाउनेछौ।
यो के भयो सुन्दर? कसको आँखा लाग्यो हाम्रो खुसीमा?
किन आज पनि केही भन्यो अनुपले?
उसले भन्दासम्म त मैले सहेकै थिएँ, तर आज यो आँखाले जे देख्यो म त्यसको बयान गर्न सक्दिनँ।
त्यस्तो के देख्यौ र पूजा?
ऊ रेणु कङ्गालोमा थियो, त्यसले मेरो प्रेमबाट खोसी सुन्दर। यति ठुलो विश्वासघात गरे उनीहरूले ममाथि। मैले सोचेको पनि थिइनँ अनुप यति ठुलो धोकेबाज निस्किन्छ भनेर।
सोचेको त मैले पनि थिइनँ।
सुन्दर।
वाह पूजा वाह, कस्तो प्रेम आलाप। यही मिलन र यही दृश्य हेर्नलाई त म धेरै दिन अगाडिदेखि तडपिरहेको थिएँ। कस्तो प्रेम, कस्तो तडप छ तिमीहरूको अङ्गालोभित्र। वाह
अनुप।
मिस्टर सुन्दर, याद राख, तिमीहरू जुन घरमा बस्दैछौ त्यो घर मेरो हो र यो घरमा मेरो मर्जी चल्छ। अस्तिसम्म त यो आरोप केवल शङ्काको भरमा लागेको थिएँ, तर आज आफ्नै आँखाले देखेपछि शङ्का विश्वासमा बदलियो। तिमीहरू धोकेबाज हौ। तिमीहरूले मेरो माया र विश्वासको नाजायज फाइदा उठाएर मलाई धोका दियौ।
धोका? धोका त तिमीले मलाई दियौ अनुप। मेरै आँखा अगाडि त्यो रेणुलाई अङ्गालोमा बेरेर बस्नु के यो धोका होइन? मलाई त तिमी आरोपको बहानामा पन्छाउन खोज्दैछौ।
यो मेरो जिन्दगी हो, म जसलाई माया गरौँ यो मेरो खुसीको कुरा हो, किनकि मैले तिमीहरूलाई शरण दिएर राखेको हो, तिमीहरूले मलाई होइन। तिमीहरू त मेरै घरको छत मुनि बसेर रासलीला मनाउँछौ, त्यति गद्दार त छैन म।
रासलीला? भावनाको मेललाई त रासलीला भन्दैछस्?
मलाई थाहा छ त लेखक भएको कारणले शब्दहरूलाई सुन्दर ढङ्गमा सजाउन सक्छस्, तर अब म तेरो शब्दको मोहमा पर्नेवाला छैन। तिमीहरूको नाटक अब यो घरमा चल्नेवाला छैन मिस्टर सुन्दर।
त्यो म सहन्छु, किनकि तेरो धेरै गुण छ ममाथि। तर दुःख त मलाई यो छ कि मैले जीवनमा गलत साथी छानेछु। त्यस्तो साथी जो ममा विष घोलेर हाँसी हाँसी मार्छ। म तेरो घर छोडेर आजै जानेछु म।
अब त बस्न चाहेर पनि त बस्न सक्दैनस् र जाँदा जाँदै आफ्नो धर्मपतिलाई पनि लिएर जा।
मुख सम्हालेर बोल अनुप, भन्नुको पनि हद हुन्छ। केही उपहार दियो तिमीले मेरो प्रेम र त्यागको?
उपहार त तिमीले मलाई दिइरहेको थियौ, मेरो विश्वासको नाजायज फाइदा उठाएर। मलाई थाहा थिएन कि मेरै नुन खाएर मेरै ढाडमा छुरा घोप्छौ भनेर। तन मसँग जोडेर मन अरूकोसित जोड्छौ भन्ने कुरा थाहा पाएको भए म यो गल्ती कदापि गर्ने थिएन।
योभन्दा अगाडि एक शब्द नबोल। यदि बोलिस् भने बिर्सन्छु कि त मेरो त्यही साथी होस् जसले मलाई फुटपाथबाट उठाएर यहाँसम्म ल्यायो। बिर्सन्छु कि त मेरो त्यही साथी होस् जो मेरो ढोकढुकीमा रहन्थिस्। म तेरो साथी हुँ, गुलाम होइन।
जब तिमीले मेरो पवित्रतामाथि यति ठुलो आरोप लगायो भने अझ पनि म यहाँ बसिरहनु उचित हुन्न। अझ पनि म यहाँ बसेँ भने मेरो आत्माले मलाई धिक्कार्नेछ। तिम्रो धन तिमीलाई नै उपहार भयो। सास लिन पनि गाह्रो भइरहेछ मलाई यस घरमा। आत्महत्या गरेर मर्छु बरु, तिम्रो आँगनमा पाइला पनि टेक्दिनँ म। र याद राख, संसारमा कुनै मान्छे छ जसलाई म घृणा गर्छु भने त्यो हो तिमी। थुक्न पनि घिन लाग्छ मलाई तिम्रो घरतिर फर्केर।
तैँले धेरै ठुलो भुल गरिस् मिस्टर अनुप, पूजाको मन दुखाएर। तँलाई भगवान्ले त माफ गर्ला, तर म गर्ने छैन। त जिन्दगीभरि एक्लै थिइस्, एक्लै छस् र एक्लै हुनेछस्।